रणनीतिक महत्त्वको हर्मुज जलघाटीलाई केन्द्र बनाएर अमेरिका र इरानबीच दोस्रो दिन पनि सैन्य आक्रमण र प्रतिआक्रमण जारी रहेको छ। समुद्री मार्गको नियन्त्रण, अन्तर्राष्ट्रिय जहाजहरूको आवत जावत तथा क्षेत्रीय सुरक्षालाई लिएर दुवै पक्षबीच तनाव चुलिँदा मध्यपूर्वको सुरक्षा अवस्था थप जटिल बनेको हो। अमेरिकी सेनाले हर्मुज जलघाटीमा अन्तर्राष्ट्रिय जहाजहरूको स्वतन्त्र आवागमनलाई जोखिममा पार्ने इरानको क्षमता कमजोर पार्ने उद्देश्यले पछिल्लो सैन्य कारवाही गरिएको जनाएको छ। अमेरिकी सेन्ट्रल कमान्डका अनुसार करिब 90वटा सैन्य लक्ष्यमा आक्रमण गरिएको छ। इरानको उत्तर पूर्वी स्थित रेलपुल, तटीय बुसिहर स्थित सैन्य आधार, बन्दर अब्बास, कोनाक, चाबहार तथा किस टापु आसपासका क्षेत्रमा विस्फोट भएका छन्। केही स्थानमा विद्युत आपूर्ति समेत अवरुद्ध भएको इरानी सञ्चार माध्यमले जनाएका छन्। इरानको इस्लामिक रेभोल्युसनरी गार्ड्सले त्यसको प्रत्युत्तर स्वरूप बहराइन र कुवेत स्थित अमेरिकी सैन्य अड्डाहरूलाई लक्षित गरी क्षेप्यास्त्र तथा ड्रोन आक्रमण गरेको जनाएको छ। अमेरिकी अधिकारीहरूका अनुसार इरानको पछिल्लो आक्रमणबाट अमेरिकी पक्षमा कुनै ठूलो क्षति वा मानवीय हताहत भएको छैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको युद्धविराम समाप्त भएको बताउँदै थप वार्ताका लागि ढोका भने खुल्ला रहेको उल्लेख गरेका छन्। फेब्रुअरीमा अमेरिका इजरायल आक्रमणपछि सुरु भएको युद्ध यता इरानले हर्मुज जलघाटीमाथि नियन्त्रण कायम राख्ने नीति अघि बढाउँदै आएको छ। तेहरानले जलमार्ग प्रयोग गर्ने जहाजहरूबाट शुल्क लिने र तोकिएको मार्गबाट विचलित हुने जहाजमाथि कारवाही गर्ने चेतावनी दिँदै आएको छ। हालैका दिनमा इरानले कम्तीमा 3वटा जहाजमा आक्रमण गरेको घटनापछि अमेरिकाले व्यापक सैन्य कारवाही थालेको हो। क्षेत्रीय तनाव बढिरहेको बेला संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले सबै पक्षलाई अधिकतम संयम अपनाउन आग्रह गरेका छन्। अमेरिका इरान संवादका मध्यस्थकर्ताहरूमध्ये एक पाकिस्तानले पनि तनाव नियन्त्रणका लागि कूटनीतिक पहल आवश्यक रहेको जनाएको छ। इरानी विदेश मन्त्री अब्बास अराघची र कतारका प्रधानमन्त्रीबीच भएको टेलिफोन वार्तामा पनि क्षेत्रीय समस्या समाधानका लागि कूटनीतिक माध्यमलाई प्राथमिकता दिनुपर्नेमा जोड दिइएको इरानले जनाएको छ।